हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
मेरो यो खुसीमा मेरो आमा होइन, मेरो बुवा, मेरो भाइ बुहारी, बाबु प्रतीक सबै कति खुसी छन् होला। मेरो परिवार आफन्तहरू मैले सबै त्यो सबै कुरा मिस गरेको छु। तर यो पनि मेरो परिवार हो, फेरि यो सबै परिवार मेरो, मलाई सुरुदेखि हौसला दिने, फोन गरेर चासो राखिराख्नुहुने सबै र मलाई यो स्थानमा पुर्याउनको लागि मलाई मतदान गर्ने मतदाताहरू सबैलाई हृदयदेखि सम्झन चाहन्छु।
भावुक हुनुभयो सायद, यो एकदम सम्झिनु भयो आफ्नो परिवार।
हामीले त्यस्तै राम्रो अध्यक्ष पनि पाएका छौँ रमेश विजीज्यू।
आँखामा आँसु देखेँ त।
खुसीको आँसु होला सायद, एकदम खुसी छु म, एकदमै राम्रो राम्रो सदस्यहरू आउनु भएको छ।
एउटा संस्थागत यात्रामा अब केन्द्रमा पुग्नु भनेको एउटा राम्रो यात्राको सफलता नै हो होइन। म उपत्यका समन्वय समिति ठमेल समितिको सदस्य हुँदै, त्यहाँको सचिव हुँदै, उपत्यका समन्वय समितिको सदस्य हुँदै, फेरि त्यहाँको सचिव हुँदै प्रक्रियागत हिसाबले समन्वयमा आएको छु म।
लोकसङ्गीतसँग सम्बन्धित सबै कलाकारको साझा घरमा फेरि पनि बस्ने एउटा अवसर प्रदान गरेँ। धेरै माया गर्नुभयो सबैले, सबै दर्शक श्रोताप्रति, सबै सञ्चारकर्मी साथीहरूप्रति धेरै धेरै आभारी छु।
यो आज एकदमै अब यो लोकतान्त्रिक प्रणालीबाट हामी सबै विजय साथीहरूलाई, सबै साथीहरूलाई म एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
एकदमै जीवनमा यति धेरै खुसी कि अस्वस्थ हुँदा पनि है म धेरै धेरै यति खुसी छु कि म यति बेला धेरै खुसी छु। Thank you very much. म सबैलाई माया दिन चाहन्छु। मलाई सबैले माया गरिदिनु भयो, सबैलाई, सबै जिल्ला, सबै प्रदेश मलाई माया गर्ने तपाईँ सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
धेरै धेरै बधाई छ।
Thank you very much.
चुनाव लड्न परेन, तनाव भएन होइन, निर्विरोध भएको छु। मैले जुन पदमा उम्मेदवारी दर्ता गरेको थिएँ अरूले हालिदिनु भएन, अनि म लड्नु परेन, त्यसले गर्दा धेरै दुःख गर्नु परेन। यहाँहरूको माया एकदम thank you so much, त्यो माया हो।
धन्यवाद, धेरै धेरै धन्यवाद laligurans.com होइन, हाम्रो जस मेरो बारेमा हरपल जे चिज पनि अपडेट गरिदिनुहुन्छ। I'm so happy and एकदमै धेरै धेरै धन्यवाद।
कति खुसी हुनुहुन्छ आज फेरि तपाईँ यही कार्यकालमा र महिलाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ?
एकदमै खुसी छु। त्योभन्दा पनि मैले अहिले के फिल गरिरहेको छु भने जुन चाहिँ मैले महिला सचिव पदमा चाहिँ मैले पहिला उम्मेदवारी घोषणा अब जस मनबाट गरेको थिएँ होइन, हामी दिदीबहिनी लड्न परेको भए चाहिँ एकदमै मनमुटाव हुन्थ्यो, एकजना रोएर हिँड्न पर्थ्यो होइन। जस अब सहमति रूपमा गएर एकदम खुसी छु।
खुसी त एकदमै खुसी नै छु होइन। यति धेरै मत पाउँदा, यति धेरै सबैजनाको माया पाउँदा, कति सबैजनाको प्यारो रहेछु भन्ने एउटा फिल हुन्छ होइन। त्यसले गर्दाखेरि एकदमै खुसी छु। पोहोर पनि सदस्यमै थिएँ म, अहिले पनि सदस्य नै दोहोऱ्याएको, त्यसले गर्दा पनि होला होइन, सबैको माया धेरै पाएको।
मलाई सपोर्ट गरेर मलाई भोट गर्ने सबैजनालाई thank you so much. हामी हिजोको दिनदेखि आजको बिहानसम्म यत्तिकै छौँ, एकदम टाइट फिल भइरहेछ एकदम।
यति अनिदो भएर सायद सबैभन्दा धेरै कुरेर बसेको अञ्जली अधिकारी यो पहिलोचोटि।
Laligurans.com, सबै खबर सबैका लागि।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको यो सातौँ महाधिवेशन सम्पन्न भएको छ। सातौँ महाधिवेशनबाट एउटा नयाँ कार्य समितिको चयन भएको छ। सबैको मतदानको आधारलाई मानेर निर्वाचनलाई चाहिँ एउटा प्रक्रियाको रूपबाट चाहिँ सम्पन्न गरेको छ। र नमस्कार, म कमल सरगम छु। यति बेला लालीगुराँस.कम हेरेर बस्नु भएको छ, सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र हामी रातको 3 बजे यो मतदान सँगै यो चाहिँ बधाई ज्ञापन कार्यक्रममा जोडिएका छौँ र प्रतिष्ठानले एउटा नयाँ नेतृत्व पाएको छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका पूर्व भन्दा पनि निवर्तमान वरिष्ठ उपाध्यक्ष रमेश विजीको चाहिँ अबको नेतृत्व रहनेछ। रमेश विजीको अध्यक्षतामा यो चाहिँ संस्था अगाडि बढ्नेछ र यो संस्थालाई अझ सहजता बनाउनका लागि यहाँ एउटा नयाँ कार्य समितिको चयन भएको छ। धेरै कलाकारहरू, जो कलाकारहरूले केन्द्रीय सदस्यको रूपमा, केन्द्रीय सचिवको रूपमा, केन्द्रीय उपसचिव, महासचिव, उपमहासचिव लगायतका विभिन्न पदमा निर्वाचित हुनुभएको छ। सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ जसले नेपाली लोकदोहोरीलाई योगदान दिनुभएको छ र उहाँहरूको बिचमा हामी जोडिएका छौँ। जति पनि कलाकारहरू यहाँ रहनुभएको छ, उहाँहरू आजको रात उहाँहरूले भुलिदिनु भएको छ। धेरैले एउटा राम्रो चाहिँ मत प्राप्त गरेर चुनाव जित्नु भएको छ, एउटा खुसीको कुरा हो। र कतिपय निर्विरोध चयन हुनुभयो हिजोकै दिनहरूमा, उहाँहरूलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। र हामी यहाँको चाहिँ वास्तविक रिपोर्टलाई प्रस्तुत गरेका छौँ। र बद्री पङ्गेनी निवर्तमान अध्यक्षको रूपमा अबको कार्यकालमा रहनुहुनेछ भने संस्थाले अब एउटा सच्चा नेतृत्व प्राप्त गरिसकेको छ र संस्थाले एउटा पाएको यो नेतृत्वलाई हामीले सम्मान स्वरूप संस्थालाई अझ सहजताको रूपमा अगाडि बढाउन पर्छ। र जति पनि पराजित हुनुभएका सदस्यहरू हुनुहुन्छ उहाँलाई अझ अन्य अर्को वर्षको लागि अझ सहजताको त्यो बाटोहरू चाहिँ खुलाइदिनु होला। यो अब 3 वर्षको कार्यकालका लागि शुभकामना दिन्छौँ। र एउटा खुसीको कुरा के भने विष्णु खत्री पनि अत्याधिक मत प्राप्त गरेर थोरै मत नपुगेर पराजित भएका मात्र हुन्। उहाँको त्यो आत्मबल घटेको छैन र हामी एकदमै खुसी छौँ। र एउटा यहाँ अनुहारहरू देख्न सक्छौँ, सर्वाधिक मत प्राप्त गर्ने यो पटक भने देवी घर्ती पर्नु भएको छ। नेपाली लोकदोहोरी क्षेत्रकी एक ऐतिहासिक गायिका, सबैले मन पराएकी गायिका देवी घर्ती मगरले सबैभन्दा बढी मत पाएकी छन् भने अन्य कलाकारहरू पनि हुनुहुन्छ। र हामी यहाँ कलाकारहरूलाई चाहिँ एउटा विशेष गरी सम्मान कार्यक्रमको यो सुरुवात भएको छ। राजु ढकालको अनुहार रङ्गिएको छ। राजु ढकाललाई पनि सर्वाधिक मत प्राप्त भएको थियो। अञ्जली अधिकारी पनि अनिदो देख्नु छ। सबै कलाकारहरू अनिदो हुनुहुन्छ यति बेला, जो आजको रात प्रतीक्षामा रहनु भएको थियो। र अबको केन्द्रीय सदस्यहरूका लागि अब अझ शपथ ग्रहण हुन्छ र यो शपथ ग्रहणपछि फेरि अझ सहज हुनेछ भन्ने हामीले जानकारी प्राप्त गरेको छौँ। र यति बेला हामी कार्यक्रमको केही झलकतर्फ लाग्छौँ। लोकप्रिय कलाकार शङ्कर विशी हिजै विजयी हुनुभएको हो, तर औपचारिक रूपमा घोषणा भइसकेको छ। दाइ बधाई छ।
Thank you so much.
यो कतिको खुसी मिलेको छ दाइ?
एकदम खुसी लागिरहेको छ। यो कार्य समितिमा काम गर्न पाउँदा निकै जुझारु, निकै उत्साहित सदस्यहरूको आगमन भएको छ यो कार्यकालमा। हामीले त्यस्तै राम्रो अध्यक्ष पनि पाएका छौँ, रमेश विजीज्यू।
आँखामा आँसु देखेँ त दाइ।
खुसीको आँसु होला सायद। एकदम खुसी छु म, एकदमै राम्रो राम्रो सदस्यहरू आउनु भएको छ। यो कार्यकाल अवश्य नै सफल रहनेछ र एकदमै यो कार्यकालमा हामीले के नयाँ काम गरेर देखाउनेछौँ भन्ने आश लिएको छु।
धेरै धेरै धन्यवाद छ दाइ, बधाई छ। शङ्कर विशीले पाएको यो सम्मान भनौँ हामी, र एकदम खुसी छौँ हामी। कलाकारहरूसँगको एउटा जमघट मात्र नभएर उहाँहरूको एउटा खुसियालीको क्षण हो यो बेला। र हामीले यता अत्याधिक मत प्राप्त गर्नुहुने कृष्ण रेउले दाईलाई पनि भेटेका छौँ। दाई बधाई छ,
thank you, धन्यवाद। र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। यहाँहरू सबैको मायाले आज विजयी भएको छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर, ल जे होस्, हामी काम गर्नको लागि फेरि आएका छौँ, नयाँ जोस र जाँगरका साथ हामी गर्नेछौँ।
एकचोटि हाँस्दै दाई लामो।
धन्यवाद।
यो हौसला तपाईँमाथि कतिको बढ्छ?
अत्यन्तै अत्यन्तै हौसला बढेको छ र हामी नयाँ कार्यशैलीका अनुसार, नयाँ भिजन र मिसनका अनुरूप हामी अगाडि बढ्नेछौँ।
बढ्न परेन त नि बुढा।
हुन्छ, धेरै धेरै शुभकामना छ। हामी अन्य कलाकारहरू जो अत्याधिक मत प्राप्त गरेर विजयी हुनुभएका कलाकारमा यति बेला हामी हरिडाँगीलाई पाएको छौँ। बधाई छ तपाईँलाई पनि।
एकदम धेरै धेरै धन्यवाद। यो खुसी मेरो मात्रै खुसी होइन, सम्पूर्ण लोक सङ्गीतमा लाग्नुभएका सम्पूर्ण व्यक्तिहरूको खुसी हो। मलाई अमूल्य मत दिएर जसरी मलाई विजय गराउनु भएको छ, म गीत सङ्गीतमा आगामी दिनमा पनि भएका धेरै विकृतिहरू हरेक कुराहरू संस्थागत भएर मेरो अग्रज दाइहरूको आत्मसात गर्दै काम गर्नेछु। हजुरलाई धेरै धेरै धन्यवाद।
यता राजु ढकाल पनि अगाडिदेखि नै अबिरमा पहिरिनु भएको थियो। दाइ बधाई छ।
Thank you so much, thank you so much.
कस्तो भयो यो चुनावमा होमिँदा कतिको डर चिन्ता थियो?
चुनावमा प्रतिस्पर्धामा मैदानमा गएपछि त डर त भइहाल्छ। जे सम्पूर्ण प्रतिनिधिहरूले चाहिँ मलाई चाहिँ कोषाध्यक्ष पदमा चाहिँ पत्याएर चाहिँ भोट दिनुभयो। सम्पूर्ण प्रतिनिधिप्रति एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धेरै धेरै बधाई छ दाइ। म यहाँ कलाकारहरूको बधाईलाई हामीले जोड्छौँ। विशेष गरी हामीले भनेका थियौँ जो जति विजेता हुनुहुन्छ उहाँहरूलाई बधाई सहितको त्यो शब्दहरू अर्पण गर्छु भनेको थिएँ। र यति बेला त्यो लोकप्रिय गायिका देवी घर्ती मगर प्रमाणपत्रका लागि जानुभएको छ। हामी यहाँ एकदमै अल्मलिएको छौँ, कलाकारहरू अझ झोक्किनु भएको छ। म यति बेला लाग्छु लोकप्रिय गायक रमेश राज भट्टराईभन्दा अगाडि यता तारनाथ दाइ, बधाई छ तपाईँलाई।
नमस्ते, म गण्डकी प्रदेश भूगोलबाट केन्द्रीय सदस्य निर्वाचित हुन सफल भएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मलाई सपोर्ट गर्ने, मलाई मतदान गरेर यहाँसम्म पुर्याउनु हुनेलाई।
माया रहेछ भन्ने भयो नि होइन?
मलाई चाहिँ यहाँभन्दा पहिला पनि मैले ट्राई गरेको थिएँ, असफल भएको थिएँ। अहिले चाहिँ यहाँले एकदमै माया गर्नुभयो र मलाई जिताउनु भयो। म अत्यन्तै खुसी छु। सबैलाई हृदयदेखि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यता म रमेश राज भट्टराईतर्फ लाग्छु। रमेश राज भट्टराईले नै योपटक सर्वाधिक मत प्राप्त गर्नुभयो, बधाई छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
कतिको खुसी मिलेको छ यो बेला?
असाध्यै खुसी छु यो क्षणमा। संस्थामा मेरो जुन लगाव, मेरो जुन झुकाव र संस्थाप्रतिको जुन मेरो एउटा म अब जिम्मेवारी एउटा वहन गरेको थिएँ, जुन जिम्मेवारी पदमा बसेर एउटा काम गर्ने अवसर पाएको थिएँ, त्यो कामलाई मूल्याङ्कन गरिदिनु भएको छ सबैले, असाध्यै खुसी छु।
धेरै धेरै बधाई छ। र यता दीपक खड्का जो अघिल्लो पटक उहाँ चाहिँ कोषाध्यक्षको रूपमा देखिएको थियो, यो पटक तृतीय उपाध्यक्षमा आउनुभएको छ, बधाई छ हजुरलाई।
के भन्नु ब्रदर? धेरै धन्यवाद, धन्यवाद, धन्यवाद कमल भाइलाई।
कति खुसी मिलेको छ तपाईँलाई?
अत्यन्त खुसी मिलेको छ। म योभन्दा अगाडि कोषाध्यक्ष पदमा थिएँ, यति बेला चाहिँ तृतीय उपाध्यक्षमा निर्विरोध रूपमा चाहिँ निर्वाचित गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण देशभरि देश विदेशबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधि पर्यवेक्षकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
धन्यवाद।
यता लोकप्रिय गायक पशुपति शर्मालाई म थोरै फ्रेममा ल्याउँछु, जसले हिजो नै आफूलाई चाहिँ विजयको घोषणा गर्ने त्यो एउटा मौका पाउनु भएको छ। दाइ बधाई छ।
एकदम धन्यवाद।
कति खुसी मिलेको छ यो कलाकारहरूको बिचमा तपाईँलाई यति बेला धेरैले अबिर जात्रा गरेर
होइन, मैले हिजो नै भनिसकेको थिएँ, एकदम खुसी छु, एकदम खुसी छु। यो लोकसङ्गीतसँग सम्बन्धित सबै कलाकारको साझा घरमा फेरि पनि बस्ने एउटा अवसर प्रदान गरेँ। धेरै माया गर्नुभयो सबैले, सबै दर्शक श्रोताप्रति, सबै सञ्चारकर्मी साथीहरूप्रति धेरै धेरै आभारी छु। यस्तै माया गरिदिनु होला। अब हामी संस्थालाई कसरी शुद्धिकरण गर्न सक्छौँ, कसरी स्तरीय बनाउन सक्छौँ, कसरी संस्थाको साख जोगिन्छ, त्यो खालको कामहरू हामीले गर्नेछौँ। यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद।
यता पुष्कल शर्मा हुनुहुन्छ, उहाँले पनि एकदमै धेरै मत प्राप्त गरेर विजय हुनुभएको छ। दाइ कति खुसी हुनुहुन्छ?
एकदमै जीवनमा यति धेरै खुसी कि अस्वस्थ हुँदा पनि है म धेरै धेरै यति खुसी छु कि म यति बेला धेरै खुसी छु। Thank you very much. म सबैलाई माया दिन चाहन्छु। मलाई सबैले माया गरिदिनु भयो, सबैलाई, सबै जिल्ला, सबै प्रदेश मलाई माया गर्ने तपाईँ सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
धेरै धेरै बधाई छ।
Thank you very much.
हुन्छ दाइ, एउटा यो खुसीको पल हो तपाईँको लागि, जस्तो गत वर्ष गत समयमा तपाईँले आफूलाई चाहिँ यो संस्थाको लागि अटेन कि भन्ने त्यो महसुस गर्नुभएको थियो, यो पटकदेखि चाहिँ साँच्चै माया रहेछ भन्ने महसुस भयो।
एकदमै होइन, माया त मलाई सधैँ गर्नुहुन्थ्यो, तर कहिलेकाहीँ तलमाथि हुन्छ प्रक्रियामा होइन, तर चाहिँ म एकदमै आभारी भएँ सबैप्रति। मलाई धेरै सबैले माया गरिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ, धेरै धेरै धन्यवाद छ। यता म अर्का कलाकार विशेष गरी अहिले फेरि पनि दोहोरिनु भएको छ एउटै पदमा, दाइलाई धेरै धेरै स्वागत छ र बधाई छ।
हस्
तपाईँ फेरि महासचिवमा देखिनु भएको छ,
हस्, धेरै धेरै धन्यवाद हजुर।
थोरै खुसी साट्नुहोस् न, कस्तो भइरहेछ?
होइन, ठिकै छ। अब विशेष गरी अब विजय हुँदाखेरि एक खालको खुसी त सबैलाई नै हुन्छ। जुन सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्रतिस्पर्धी साथीहरू जसले म माथि उम्मेदवार हालिदिनु भएन, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ। यता म लोकप्रिय कलाकार बसन्त थापालाई पनि थोरै थोरै बोल्न अनुरोध गर्छु। दाइले सर्वाधिक मत प्राप्त गर्नुभएको थियो, दाइ बधाई छ हजुर।
धन्यवाद कमलजी।
कति खुसी हुनुहुन्छ दाइ, यो फेरि पनि तपाईँलाई हामीले यही नयाँ कार्यकालमा पनि देख्न पायौँ।
हजुर, एकदमै खुसी छु म। यो आज एकदमै अब यो लोकतान्त्रिक प्रणालीबाट हामी सबै विजय साथीहरूलाई, सबै साथीहरूलाई म एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। पक्कै पनि आगामी दिनहरूमा साङ्गठनिक अब अप्ठ्याराहरू त छँदैछन् होइन, दायित्वहरू धेरै छ। पक्कै पनि हामी हाम्रो टिमबाट राम्रो काम गर्ने प्रयास गर्नेछौँ।
हुन्छ, धेरै धेरै बधाई छ दाइ फेरि पनि।
Thank you, thank you.
यता लोकप्रिय गायक खुमन अधिकारीलाई पनि थोरै केही बोलिदिन अनुरोध गर्छु, जसले हिजो नै आफूलाई विजय घोषणाको त्यो रूप पाउनु भएको छ। दाइ बधाई छ।
Thank you so much, thank you सबैलाई नमस्कार।
कति खुसी हुनुहुन्छ दाइ?
खुसी नै छु, अब चुनाव लड्न परेन, तनाव भएन होइन, निर्विरोध भएको छु। मैले जुन पदमा उम्मेदवारी दर्ता गरेको थिएँ अरूले हालिदिनु भएन अनि म लड्नु परेन, त्यसले गर्दा धेरै दुःख गर्नु परेन। यहाँहरूको माया एकदम thank you so much, त्यो माया हो।
हुन्छ, हजुरलाई धेरै धेरै शुभकामना छ।
हस् हस्, thank you, thank you, thank you.
हामी सकभर सबै कलाकारहरूसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। लोकप्रिय गायिका पूर्णकला विशी हुनुहुन्छ, हिजो नै हामीले बधाई दियौँ, फेरि पनि बधाई छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। लालीगुराँस.com होइन, हाम्रो जस मेरो बारेमा हरपल जे चिज पनि अपडेट गरिदिनुहुन्छ। I'm so happy and एकदमै धेरै धेरै धन्यवाद।
कति खुसी हुनुहुन्छ आज फेरि तपाईँ यही कार्यकालमा र महिलाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ?
एकदमै खुसी छु। त्योभन्दा पनि मैले अहिले के फिल गरिरहेको छु भने जुन चाहिँ मैले महिला सचिव पदमा चाहिँ मैले पहिला उम्मेदवारी घोषणा अब जस मनबाट गरेको थिएँ होइन, हामी दिदीबहिनी लड्न परेको भए चाहिँ एकदमै मनमुटाव हुन्थ्यो, एकजना रोएर हिँड्न पर्थ्यो होइन। जस अब सहमति रूपमा गएर एकदम खुसी छु, त्यही नै एकदम खुसी लागिरहेछ।
अल the best दिदी, तपाईँको यो कार्यकाल पनि गत कार्यकालमा जसरी उत्कृष्ट गायिकाको रूपमा काम गर्ने त्यो संस्थाको महिला सदस्यको रूपमा जसरी घोषित हुनुभएको थियो, उत्कृष्ट फेरि यो कार्य समितिकै त्यो सदस्यको रूपमा घोषित।
उत्कृष्ट महिला सदस्य, अब त सदस्यभन्दा माथि गइसकेको छु। जस एकदम राम्रो काम गर्ने एकदम इच्छा छ, चाहना छ अवश्य।
धन्यवाद छ। यता महिला सचिवको रूपमा गायिका जमुना सोनाम पनि हिजो जमुना राणाजी पनि हिजो चाहिँ विजय हुनुभएको हो र फेरि पनि तपाईँलाई
धन्यवाद। लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद। अनि मेरो प्यारो भाइ कोमललाई पनि एकदमै धन्यवाद।
कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, एकदमै खुसी।
सोच्नु भएको थियो यो धेरै माया पाउँछु भनेर, संस्थाबाट पाउनु भएको?
एकदमै सम्पूर्ण मेरो माननीय एकदमै सम्माननीय अग्रज व्यक्तित्वहरूमा एकदमै thank you so much भन्न चाहन्छु। मैले चाहिँ एकदमै एकदमै ह्याप्पी छु।
यता लोकप्रिय गायिका राधिका हमाल यो पटक पनि चुनाव लड्नु पर्यो, लड्नु पर्यो यो पटक।
एकदम सर्वप्रथम त हाम्रो यो लालीगुराँस.com लोकप्रिय मिडिया हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ। मैले चाहिँ अब सबैको आशीर्वादले मायाले योभन्दा पहिला पनि निर्विरोध भएको थिएँ र अहिले पनि निर्विरोध महिला उपाध्यक्ष हुन पाएको छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म चाहिँ के भन्छु भने मलाई विश्वास गरेर अन्य यो पदका आकाङ्क्षीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ विश्वास गरेर उहाँहरूको एजेन्डा म मार्फत जाओस् भनेर चाहिँ छोडिदिनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिँदै धेरै कुराहरू छन् गर्न, अहिले चाहिँ म असाध्यै खुसी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
यता लोकप्रिय गायक रामजी खाँड पनि हुनुहुन्छ, दाइलाई धेरै धेरै बधाई छ।
Thank you so much, thank you so much, thank you.
रातको समयमा भइसक्यो दाइसँग कुरा
उपाध्यक्ष,
म बोलिसकेँ।
भइसक्यो। कति खुसी हुनुहुन्छ?
उपाध्यक्ष, thank you.
म कुरा गर्दै जान्छु। कति खुसी हुनुहुन्छ?
हजुर,
कति खुसी हुनुहुन्छ आजको यो
खुसीको त कुरै नगरौँ, एकदमै धेरै धेरै खुसी छु, एकदम खुसी छु।
अनि त बसी बसी सबै जानकारी लिएर प्रमाणपत्र लिइसक्नु भएको छ।
हजुर एकदम।
यो तपाईँको लागि कति हो कार्यकाल हो?
अब मेरो यो चौथो कार्यकालमा म प्रवेश गरेँ।
अल the best दाइ, राम्रो होस् काम।
Thank you so much.
यता प्रथम उपाध्यक्षको रूपमा महिला को निर्वाचन हुनुभएको छ। प्रथम उपाध्यक्ष होइन, वरिष्ठ उपाध्यक्षको रूपमा चाहिँ रिता थापा मगर हुनुहुन्छ। दिदी हार्दिक बधाई छ।
धन्यवाद हजुर, धन्यवाद।
कति खुसी हुनुहुन्छ तपाईँ त निर्विरोध चाहिँ निर्वाचित हुनुभयो,
एकदमै धेरै खुसी छु, एकदम खुसी छु हजुर।
खुसी हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँलाई माया गर्ने तपाईँका फ्यानहरू?
खुसी। मेरो फ्यानहरूलाई पनि धेरै धेरै धन्यवाद छ, विशेष गरी संस्थागत मेरा अग्रजहरू, सहकर्मी साथीहरू र प्रतिनिधि साथीहरू, सबै संस्थागत साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। म यता अध्यक्षतर्फ थोरै हालका वर्तमान अध्यक्षको रूपमा हामीले पाएका छौँ रमेश विजी। सबैभन्दा खुसीको क्षण हो यो बेला। दाइ धेरै धेरै बधाई छ हजुरलाई, कतिको खुसी हुनुहुन्छ यो बेला?
Thank you, thank you. जीवनको सबैभन्दा खुसीको क्षण हो यो मेरो। दोहोरी गीतको स्थापना गर्दा पनि म यत्तिकै खुसी थिएँ र आज यसको जिम्मेवारी वहन गर्न पाउँदा पनि म अत्यन्तै खुसी भएको छु।
तपाईँहरू दुई बिचको एउटा प्रतिस्पर्धा थियो, एकदमै स्वस्थ प्रतिस्पर्धा र मत पनि एकदम बराबर बराबर भएर गएको थियो। त्यो बेला बिचमा चाहिँ कतिको कौतूहलता थियो, केही होला केही होला?
थियो, किनभने त्यो मतको आधार हेर्दाखेरि अत्यन्तै टफ कम्पिटिसन थियो। त्यो एउटा प्रक्रिया थियो। उहाँ मेरो एकदमै घनिष्ठ मित्र पनि हो। केही मतले म पछाडि पर्न पनि सक्थेँ, केही मतले उहाँ पछाडि पर्न पनि सक्नुहुन्थ्यो। विजय पराजय आफ्नो ठाउँमा छ, तर अब मेरो पहिलो कर्तव्य भनेको विष्णुजीलाई नै मेरो सहकर्मी बनाएर मसँगै उहाँसँग भएका आइडियाहरूलाई, उहाँसँग भएको विवेकलाई मैले प्रयोग गरेर उहाँ र म हामी सँगैसँगै प्रतिष्ठानकै लागि, प्रतिष्ठानकै हकहितका लागि हिँड्नेछौँ। तसर्थ उहाँ कार्यकारीबाट मात्रै बाहिर हो, तर प्रतिष्ठान सधैँभरि उहाँसँगै छ र उहाँ नै प्रतिष्ठानको जिम्मेवार व्यक्ति पनि हो। तसर्थ हामी सँगै हुन्छौँ। त्यस्तो हारजित भनेरै त्यति नरमाइलो मान्नु छैन, किनभने त्यो अत्यन्तै हृदयदेखि आफूले मन परेर मनदेखि छानेर बसेको संस्था हो, आफैले बनाएको। त्यसैले विष्णुजीले पनि फेरि मसँग सहकार्य गरेर प्रतिष्ठानलाई केही श्रीवृद्धिमा अगाडि बढ्नको लागि उहाँले मसँग बाचा पनि गर्नुभएको छ।
तपाईँले योभन्दा अगाडि पनि मैले जित्ने सम्भावना प्रबल छ भनेर लालीगुराँस.कममा भन्नुभएको थियो, यो आज सफल पनि भएको छ। तपाईँले केही कुराहरू बोल्नु भएको छ जुन संस्थामा आउने बित्तिकै मैले कार्यान्वयन गर्छु भन्ने, अति कार्यान्वयन हुन्छ कि हुन्न त?
अवश्य नै, अब त्यो नहुने कुरा त बोल्नु पनि हुँदैन। अब त्यो हुनाले म धेरै ठुल्ठुला सपनाहरू त बाँड्दिनँ, तर निश्चित रूपमा मैले चाहिँ सुरुवाती चरणदेखि अग्रजहरूलाई, पूर्व अध्यक्षज्यूहरूलाई सबैलाई सोधेर म चाहिँ उहाँहरूकै सल्लाह बमोजिम नै चल्छु, किनभने म भर्खरै आएको छु, फेरि मलाई उहाँहरूको साथ भएन भने म पनि आफूमा पूर्ण छैन। तसर्थ म अग्रजहरूको सल्लाह सुझाव लिँदै अनि यो टिमलाई मसँगै सञ्चालन, एकदमै एनर्जेटिक टिम आएको छ, सेलिब्रेटीको हिसाबले पनि चर्चित अनुहारहरू आउनुभएको छ र उहाँहरूसँगै उहाँहरूको त्यो सेलिब्रेटीपनलाई पनि मैले प्रयोगमा ल्याएर संस्थाको हितको लागि अवश्य लाग्छ।
जस्तो यो एउटा सम्मान तपाईँ माथि खनिएको छ नि दाइ, यति धेरैले अबिर जात्रा गरिरहनु भएको छ, यसमा चाहिँ कतिको हौसला थपिँदो रहेछ? यो बेला कसको याद बढी आउँछ?
यति बेला मेरो यो खुसीमा मेरो आमा होइन, मेरो बुवा, मेरो भाइ, बुहारी, बाबु प्रतीक सबै कति खुसी छन् होला। मेरो परिवार, आफन्तहरू, मैले सबै त्यो सबै कुरा मिस गरेको छु। तर यो पनि मेरो परिवार हो, फेरि यो सबै परिवार मेरो। र यति बेला मैले ती अग्रजहरू जसले यस्तो राम्रो विधा लोकगीतको सङ्गीतलाई बचाइदिएर जानुभयो, उहाँहरूलाई पनि सम्झेको छु र सबै अग्रज स्रष्टाहरूलाई म हृदयदेखि नै सम्झन चाहन्छु र मेरो सहकर्मी मित्रहरू सबैलाई मलाई सुरुदेखि हौसला दिने, फोन गरेर चासो राखिराख्नुहुने सबै र मलाई यो स्थानमा पुर्याउनको लागि मलाई मतदान गर्ने मतदाताहरू सबैलाई हृदयदेखि सम्झन चाहन्छु।
दाइ भावुक हुनुभयो सायद, यो एकदम सम्झिनु भयो आफ्नो परिवारलाई।
Thank you एकदम।
हुन्छ, धेरै धेरै धन्यवाद छ दाइको कार्यकाल एकदम सफल रहोस्। हामी यता इबराज मगरसँग पनि थोरै कुराकानी गर्छौँ। इबराजजी थोरै आइदिनु होला, जो सदस्यको रूपमा विजयी हुनुभएको छ, हार्दिक बधाई छ दाइ।
Thank you, thank you so much. ल
कस्तो कति खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु, एकदम एकदम खुसी छु, एकदम खुसी लागिरहेको छ। प्रत्येक जिल्लाबाट आउनुभएका हरेक प्रतिनिधिहरू, सम्पूर्ण प्रतिनिधिहरू, जिल्ला अध्यक्षज्यूहरू अनि लगायत प्रदेशका संयोजक लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म लोक तथा दोहोरी प्रतिष्ठानको आज केन्द्रीय सदस्यमा निर्वाचित भएको छु। किनकि अथाह मेहनत, प्रयास अनि तपाईँहरूको अमूल्य भोटले गर्दाखेरि आज यहाँ आउन सफल भएको छु। खुसी लागिरहेको छ, एकदम खुसी छु है।
धन्यवाद छ। यता विदेश शाखा जापानबाट निर्वाचित हुनुभएका कलाकार रामकृष्ण बाबु मल्ललाई पनि हार्दिक बधाई छ।
धेरै धेरै धन्यवाद कमल भाइलाई। त्यसै गरी लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमस्कार। र
मैले भनेको थिएँ अलि अबिर लगाएर अलि रङ्गिन भएपछि मात्र कुराकानी गर्छु भनेर, त्यो सफल भयो दाइ।
एकदम म कमल भाइलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई आफ्नो अमूल्य मत प्रदान गर्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
कति खुसी हुनुहुन्छ तपाईँको जीवनको यो कतिको महत्त्वपूर्ण क्षण हो?
यो मेरो साङ्गीतिक जीवनको अत्यन्तै महत्त्वपूर्ण क्षण हो कि म करिब 2 दशकदेखि साङ्गीतिक क्षेत्रमा काम गरिरहँदाखेरि यसरी साङ्गठनिक रूपमा यसरी काम गर्ने अवसर मिलिरहेको थिएन। अलिकति विदेशमा रहने भएको कारणले पनि र यति बेला प्रतिष्ठानले विदेशमा रहने कलाकारहरूका लागि पनि विशेष व्यवस्था गरेको थियो। त्यसै व्यवस्था अनुरूप म आफू निर्वाचित हुन पाएको छु, अत्यन्तै खुसी छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ, बधाई छ।
Thank you, thank you, धन्यवाद, thank you, thank you.
यता अमृता लुङ्गेली मगरलाई पनि धेरै धेरै बधाई छ।
हजुर धन्यवाद, thank you so मच.
कति खुसी हुनुहुन्छ आज?
एकदमै खुसी छु, धेरै मेहनत गरियो, 2-3 दिन भइसक्यो खटेको होइन, अनिदो छु, भोक पनि भन्न नि पाएन, तिरा भन्न नि पाएन होइन, रातै बित्यो, एकदम खुसी लागेको छ।
डर चाहिँ कतिको थियो अमृता लुङ्गेलीलाई?
हजुर डर होइन, डर थियो, एकदमै डर थियो, प्रतिस्पर्धा धेरै थियो, सबैजना चर्चित कलाकारहरू हुनुहुन्थ्यो होइन, सबैसँग अब त्यहाँ कम्पिटिसन गर्नुपर्दा गाह्रै थियो, मलाई पनि डर लागिरहेको थियो।
डर कतिको थियो हारेला धेरै धेरै बधाई छ, हजुरको कार्यकाल एकदम सफल रहोस्।
हजुर, thank you so much.
Amrita Lungel मगरसँग कुराकानी गऱ्यौँ। हामी यहाँ अन्य कलाकारहरूसँग एकदम प्रत्यक्ष रूपमा रहेको हुनाले हार्दिक बधाई छ। सबैभन्दा बढी रङ्गिनु भएको छ हजुर।
हजुर, यो झन् माया पाएको छु। माया त जित्नुमा त्यसै पनि माया हो, त्यो पनि अझै बढी माया पाएको छु। धेरै
मैले भनेको थिएँ अबिर लगाएर रङ्गिएपछि मात्र कुराकानी गर्छु।
thank you, thank you so much. यसको लागि चाहिँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमीहरूमा नै मैले धेरै धेरै चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
यो क्षणलाई कसलाई बढी सम्झिनुहुन्छ? यो क्षणमा कसलाई बढी सम्झिनुहुन्छ?
मेरो बाबा आमा मैले मिस गरिरहेको छु, मेरो सङ्गीत। हजुर, thank you.
हुन्छ, धेरै धेरै बधाई छ दाइ। र म यता अन्य कलाकारहरूसँग पनि कुराकानी गर्छु। जति पनि यहाँ विजयी हुनुभएको छ, प्रकाश सपुत हुनुहुन्छ। प्रकाशजी, हार्दिक बधाई छ हजुर।
Thank you so much.
कति खुसी हुनुहुन्छ आजको क्षण?
खुसी नै छु, खुसी नै छु एकदमै।
योभन्दा अगाडि पनि तपाईँ चाहिँ उपत्यका समन्वय समितिमा नै एकदमै धेरै माया पाएर बस्नु भएको र यहाँ आइसकेपछिको यो खुसी चाहिँ थोरै सानो।
एउटा संस्थागत यात्रामा अब केन्द्रमा पुग्नु भनेको एउटा राम्रो यात्राको सफलता नै हो होइन। म उपत्यका समन्वय समिति ठमेल समितिको सदस्य हुँदै, त्यहाँको सचिव हुँदै, उपत्यका समन्वय समितिको सदस्य हुँदै, फेरि त्यहाँको सचिव हुँदै प्रक्रियागत हिसाबले समन्वयमा आएको छु। म सर्वप्रथम त मलाई चाहिँ यो उपत्यका के अरे केन्द्रीय कार्य समितिको सदस्य हुने जुन सिफारिस गरेको छ उपत्यका समन्वय समिति परिवारप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सातौँ महाधिवेशन असाध्यै भव्यताका साथ सम्पन्न भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै बधाई दिदीलाई, धेरै धेरै बधाई छ।
Thank you, thank you.
एकदमै धेरै धेरै धन्यवाद कमल सरगम भाइ।
आज सबैभन्दा बढी मत पाएर विजयी हुनुभएको छ, कति खुसी हुनुहुन्छ?
खुसी नै छु, एकदमै खुसी छु।
तपाईँले गत वर्ष पनि गत समयको कार्यकालमा पनि सदस्यलाई निरन्तरता दिनुभएको छ, यो कार्यकालमा पनि कति खुसी हुनुहुन्छ जस्तो यति धेरै मत पाउनु भएको छ?
खुसी त एकदमै खुसी नै छु होइन। यति धेरै मत पाउँदा, यति धेरै सबैजनाको माया पाउँदा, कति सबैजनाको प्यारो रहेछु भन्ने एउटा फिल हुन्छ होइन। त्यसले गर्दाखेरि एकदमै खुसी छु। पोहोर पनि सदस्यमै थिएँ म, अहिले पनि सदस्य नै दोहोऱ्याएको, त्यसले गर्दा पनि होला होइन, सबैको माया धेरै पाएको।
हजुरको यो कार्यकाल अझ सफल रहोस्, शुभकामना छ हजुर।
एकदमै धेरै धन्यवाद।
ल भयो, हार्दिक बधाई छ अञ्जलीजीलाई।
Thank you so much.
कति खुसी हुनुहुन्छ तपाईँ यो संस्थाको पहिलो पटक यो चाहिँ विजयी हुनुभएको छ, यति धेरै मत पाएर?
अवश्य जो पनि खुसी हुन्छ, म मेरो ठाउँमा हुने सबैजना खुसी हुन्छ। लाइक म चाहिँ धेरै खुसी छु। मलाई सपोर्ट गरेर मलाई भोट गर्ने सबैजनालाई thank you so much. हामी हिजोको दिनदेखि आजको बिहानसम्म यत्तिकै छौँ, एकदम टाइट फिल भइरहेछ एकदम।
यति अनिदो भएर सायद सबैभन्दा धेरै कुरेर बसेको अञ्जली अधिकारी यो पहिलोचोटि।
होइन, सुटिङमा चाहिँ नर्मली भइरहेको थियो, तर यसरी चाहिँ फर्स्ट टाइम हो।
कहिलेकाहीँ यो दुःख गरेर पाएको खुसी पनि मजा हुन्छ नि लिन, होइन?
मजा त मजै हुन्छ, खुसी नै हुन्छ, खुसी नै लाग्छ। म सँगसँगै सबैजनाले जित्नु भएको छ, म सँगसँगै जित्नुहुने सम्पूर्णजनालाई हार्दिक बधाई। हाम्रो लोकदोहोरी गीत प्रतिष्ठानप्रति आभार छु र मलाई सपोर्ट गर्ने सम्पूर्णजनालाई thank you so much भन्छु। Thank you, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद छ। अञ्जली अधिकारीलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। यता गायिका सम्झना लामिछाने मगरले पनि एकदमै धेरै मत प्राप्त गरेर चाहिँ विजेता हुनुभएको छ।
So much, thank you so much. एकदम खुसी भएको छु म, अत्याधिक धेरै मतले मलाई विजय गर्नुभएको छ। अनि यो मेरो जति मलाई विश्वास गरेर भोट दिनुभएको छ त्यो अनुसार म संस्थामा गएर काम गर्न सकु, काम गर्न सिकु होइन। म सानो धेरै जुनियर पनि छु अनि तपाईँले यति धेरै भोट दिनुभएको छ, एकदम एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु।
यति धेरै भोट आउँछ भने चाहिँ सोच्नु भएको थियो यति धेरै भोट आउँछ?
थिएन, थिएन, एकदम एकदम मैले सोचेको भन्दा धेरै धेरै भोट आएको छ। मलाई विश्वासै थिएन यति धेरै भोट आउँछ भनेर। मलाई एकदम धेरै खुसी हुनुभएको छ। लालीगुराँस हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। Thank you Kamalji.
यता म यता लोकप्रिय कलाकार सागर गुरुङसँग पनि केही कुराकानी गर्छु, सञ्चारकर्मी पनि हुनुहुन्छ। हार्दिक बधाई छ तपाईँलाई, तपाईँले पाउनु भएको पदको लागि अझ शुभकामना।
धन्यवाद। विशेष गरी अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय समितिको यो सदस्य पदमा चयन भइरहँदाखेरिमा चाहिँ एउटा खुसी पनि लाग्दो रहेछ र त्यो सँगै एउटा जिम्मेवारी बहुत बोध गर्नुपर्छ भन्ने पनि महसुस भइरहेछ। यहाँलाई
यो जस्तो पदीय हिसाबले पनि तपाईँ अलिकति आफ्नो पदलाई अझ माथि पुर्याउन खोज्नु भएको छ। गत वर्ष तपाईँ पराजित हुँदै गर्दा यो पटकको यो विजयलाई कसरी लिनुभएको छ?
यो विशेष गरी अब हामी नेपाली लोकगीत सङ्गीतमा लाग्ने कलाकार हो होइन। नेपाली लोकगीत सङ्गीतको पाटोमा लाग्ने एउटा संस्थाको एउटा जिम्मेवारी पदमा सदस्य पदमा निर्वाचित हुँदाखेरिमा चाहिँ अब हामीले नेपाली लोकगीत सङ्गीतको संरक्षण सम्वर्धन गर्नका लागि लाग्नुपर्छ। त्यो अर्थमा पनि अब जिम्मेवारी पाएको छ, त्यही अर्थमा खुसी छु म। Thank you, thank you.
यता म पालै पालो यता अब पुर्खेबासँग कुराकानी गर्छु। हार्दिक बधाई छ पुर्खेबा।
धन्यवाद हाम्रो लालीगुराँस यो च्यानललाई। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आज सम्पन्न सातौँ महाधिवेशनबाट निर्वाचित यो अभियानमा हामी छौँ।
कति खुसी हुनुहुन्छ पुर्खेबा?
एकदमै खुसी पनि छ र त्यत्तिकै जिम्मेवारी बोध पनि र गम्भीर रूपमा पनि त्यो कुराहरू अगाडि बढेका छन्। अब एउटा संस्थामा आबद्ध भइसकेपछि भोलिका दिनमा संस्थालाई कसरी संस्थामा रहेर कसरी काम गर्न सकिन्छ भन्ने ती कुराहरू पनि एउटा जिम्मेवार पूर्ण कुराहरू पनि बढेको देख्छु म।
धेरै धेरै बधाई छ पुर्खेबा। यता म लोकप्रिय मोडल महेन्द्र गौतमलाई पनि थोरै बोल्नका लागि अनुरोध गर्छु। हार्दिक बधाई छ महेन्द्रजी।
Thank you so much.
कति खुसी हुनुहुन्छ? तपाईँको लागि त यो पहिलोचोटि यसरी ठुलो संस्थाभित्र प्रवेश गर्नुपर्ने परिस्थिति।
ठुलो संस्था भन्दा संस्थामा धेरै थिए। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सबभन्दा ठुलो संस्था हो, सबभन्दा धेरै सदस्य भएको संस्था पनि हो यो। र म इलेक्टेड भएको भन्नाले सर्वसम्मत भएको अरू त म धेरै थिएँ होइन। पहिलोपल्ट निर्वाचन भएर पहिलोपल्ट चाहिँ म सिलेक्टेड भएको चाहिँ पहिलोपटक हो। यसमा धेरै नै खुसी छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय कार्य समितिमा बसेर काम गर्न अब अवसर पाएको छु। पक्कै पनि मलाई दिएको रमेश विजी दाई अध्यक्षमा म चयन हुनुभएको छ। रमेश विजी दाईले लगायतको भाइटल पोस्टमा रहनुभएको पदाधिकारीले दिएको जिम्मेवारीलाई पक्कै पनि म वहन गर्नेछु भन्ने मलाई लागेको छ।
हार्दिक बधाई छ हजुर।
Thank you so much.
त्यस्तै गरी वरिष्ठ उपाध्यक्षमा निर्वाचित रिता थापा मगरज्यूलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनको लागि अगाडि आमन्त्रण गर्दछु। रिता थापा मगरज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। त्यस्तै गरी प्रथम उपाध्यक्ष पशुपति शर्माज्यूलाई पनि म प्रमाणपत्र ग्रहणको लागि अगाडि सरिक हुन अनुरोध गर्दछु। प्रथम उपाध्यक्ष पशुपति शर्माज्यू, त्यस्तै गरी द्वितीय उपाध्यक्ष रामजी खाँडज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन अनुरोध छ। त्यस्तै गरी तृतीय उपाध्यक्ष दीपक खड्काज्यूलाई पनि,
लोकप्रिय गायक पशुपति शर्मा द्वितीय उपाध्यक्ष रूपमा र तृतीय उपाध्यक्षको रूपमा यति बेला द्वितीय उपाध्यक्षको रूपमा हामीले लोकप्रिय गायक कुमार रामजी खाँडलाई प्राप्त गऱ्यौँ। प्रथम उपाध्यक्षको रूपमा हामीले योभन्दा अगाडि लोकप्रिय गायक पशुपति शर्मालाई, त्यसपछि तृतीय उपाध्यक्षको रूपमा दीपक खड्का प्राप्त गऱ्यौँ भने महिला उपाध्यक्षको रूपमा राधिका हमाल निर्विरोध विजय हुनु भइसकेको छ, हिजै विजय हुनुभएकी हुन् र उहाँहरूलाई भर्खरै मात्र प्रमाणपत्र वितरण गरिएको छ।
त्यस्तै गरी महासचिव सुभाष केसीज्यूलाई,
यति बेला हामी देख्न सक्छौँ शङ्कर विशीले यति बेला सम्मान हासिल गर्दै हुनुहुन्छ। शङ्कर विशी पनि निर्विरोध विजय भइसक्नु भएको हो हिजै। र त्यसै गरी महासचिव को रूपमा यति बेला हामी देख्न सक्छौँ सुभाष केसीले पनि हिजो अत्याधिक मत प्राप्त गरेर उहाँ निर्विरोध विजय भइसक्नु भएको हो। यता शिव हमालको पालो आएको छ। शिव हमालले पनि हिजो अत्याधिक मत प्राप्त गरेर भन्दा पनि गत निर्वाचनमा अत्याधिक मत प्राप्त गरेका शिव हमालले यो पटक भने चाहिँ कुनै पनि त्यो मतलाई जोडिएन र उहाँ अब स्वाभाविक रूपमा सरल रूपमा उहाँलाई एकदमै सहज भयो, अझ यसरी भनौँ उहाँलाई सर्वाधिक सपोर्ट र साथका कारण उहाँले चुनाव जित्नु भएको थियो। हामी निरन्तर यति बेला यहाँको अपडेटमा छौँ। बद्री पङ्गेनी हामी देख्न सक्छौँ फ्रेममा र यति बेला राजु ढकाल को पालो भएको छ। राजु ढकालले पनि निर्वाचित हुनुभएको थियो हिजै नभएर आज चाहिँ उहाँ निर्वाचित हुनुभएको हो भने सहकोषाध्यक्षको रूपमा मादलु दाई अर्थात् ईश्वरी प्रसाद भूषाल विजयी हुनुभएको छ र उहाँसँगका अन्य साथीहरू पनि चुनावमा लड्नु भएको थियो। यति बेला महिला सचिवको रूपमा, महिला सहसचिवको रूपमा पूर्णकला विशी निर्विरोध विजयी हुनुभएको थियो हिजो नै र उहाँलाई पनि धेरैको सपोर्ट गत वर्षहरूमा मिलेको हो। यति बेला साङ्गठनिक सचिवको रूपमा निर्वाचित कुमन अधिकारी पनि आउँदै हुनुहुन्छ। कुमन अधिकारीले पनि हिजै निर्विरोध चाहिँ रूपमा आफू चाहिँ उक्त पदबाट निर्वाचित भइसकेको जानकारी सबैलाई थाहा छ र कृष्ण रेउलीले पनि अत्याधिक मत प्राप्त गरेर चाहिँ विजयी हुनुभएको छ। कृष्ण रेउलीलाई पनि हामी हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ कुमन अधिकारी पछिको। यति बेला महिला सचिवको रूपमा निर्वाचित जुन उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएकी गायिका को रूपमा जमुना सोनमलाई पनि हार्दिक बधाईको साथमा हामी देख्न सक्छौँ। र यति बेला हामी यता फ्रेम लिन्छौँ।
सचिव पदमा निर्वाचित
निर्वाचित
7 जना हुनुहुन्छ।
यता बाल
यसमध्ये जीवन दाहालज्यूलाई सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुनुभएको छ।
यता यता। दर्शकवृन्द, यहाँ हामी चुनावी माहौलमा छौँ। कलाकारहरू रङ्गिसक्नु भएको छ। कलाकारहरूको।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ campfire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।